एकल अन्तर विद्यालय व्याडमिन्टन प्रतियोगिता यसै गरी ब्याडमिन्टन सङ्घका उपाध्यक्ष आदरणीय जी नारायण छेत्रीज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आफ्नो बुवाको स्मृतिलाई पनि र हरेक वर्ष यो कार्यक्रम 4 वर्षको लागि हामीलाई साथ दिने र यस चितवन जिल्ला व्याडमिन्टन सङ्घका सदस्य र उहाँको पिताको स्मृति गरिकन मैले अतिथिको रूपमा आसन गर्नको लागि यसै गरी नेपाल चितवन प्राधिकरण भरतपुर शाखाका शाखा प्रमुख आदरणीय व्यक्तित्व दुर्गा गुरुङजीलाई पनि अतिथिको रूपमा आसन गर्नलाई म विनम्र अनुरोध चाहन्छु। विद्यालयबाट पाल्नुहुने अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू राष्ट्रिय गानमा सरिक भइदिनुको लागि साथ दिनुको लागि म विनम्र चाहन्छु। जोरदार ताली बजाइदिनुको लागि म विनम्र चाहन्छु। आजको कार्यक्रमको समुद्घाटन
नेपाल व्याडमिन्टन सङ्घको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट आजको यो प्रोग्राम आयोजना गर्ने अठोट गर्नुभयो र बुद्धि लगायत सम्पूर्ण टिमलाई म चाहिँ एकदम बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यो कार्यक्रम सफल होस् र नेपालमा ब्याडमिन्टनको लोकप्रियता बढिरहेछ, अझ बढोस् र हामी सबैको चाहिँ यो सक्रियताले स्वस्थ पनि रहने र एउटा हाम्रो आत्मीयता बढ्ने, हामी बिचमा दोस्ती बढ्ने र इङ्ग्लिसमा भन्छ friendship, fraternity as well as हाम्रो हेल्थ पनि राम्रो हुने। त्यो सँगसँगै जाने भएको हामी सबै यो दिनको लागि यो स्मृतिलाई कायम गरौँ र यो आज र भोलिको कार्यक्रम चाहिँ एकदम भव्यताको चाहिँ सफल होस् र सबै खेलाडी बनौँ, अनुशासन भएर यो कार्यक्रमलाई सफल पारौँ भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हलमा अलि आवाज नगएकोले गर्दाखेरि अलि आवाज नआएको कुरालाई जनाउँदै अब भने मैले छोटो सम्मानलाई गर्न गइरहेको छु। एउटा हाम्रो लागि यो शानको विषय पनि रहेको हुँदा र उहाँलाई हामीले जति सम्मान दिए पनि सम्मान कमी हुन्छ। त्यो मानेमा पनि हामी सबै साथीहरूले आजको दिन अझ राम्रो दिन हामीले सोचेर नै उहाँलाई आज हामीले सम्मान पत्र गर्न गइरहेका छौँ आजका हाम्रा प्रमुख अतिथिज्यूको हातबाट। र त्योभन्दा पहिला मैले यहाँ लेखिएका स्वर्णिम अक्षरहरू मैले वाचन गर्न गइरहेको छु। चितवन जिल्ला व्याडमिन्टन सङ्घ भरतपुर ट्रस्ट चितवन सम्मान पत्र श्री श्रीलङ्काको कोलम्बोमा आयोजित Silent Master International Badminton Champion 2024मा नेपालको प्रतिनिधित्व गरेर 55+ मेन्स डबल इभेन्ट जस्तो गरिमामय अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गरेर तृतीय स्थान हासिल गर्न सफल हुनुभएकोमा यस दोस्रो स्वर्गीय सूर्यप्रसाद श्रेष्ठ स्मृति रनिङ सातौँ जिल्ला स्तरीय एकल अन्तर विद्यालय व्याडमिन्टन प्रतियोगिता 2081को शुभ अवसरमा यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको स्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ भन्दै आजको यस सम्मान पत्र ग्रहण गरिदिनुको लागि यस चितवन जिल्ला व्याडमिन्टन सङ्घका अध्यक्ष श्रद्धेय दाजु बुद्धिराम थारूज्यूलाई यो पत्र ग्रहण गरिदिनुको लागि म विनम्र गर्दै उक्त विशेष अतिथिज्यूलाई पनि अगाडि गएर
उपस्थित सम्पूर्ण महानुभावहरू, धेरै धेरै धन्यवाद दिन चाहन्छु जिल्ला प्रशासन कार्यालयको तर्फबाट यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने र दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो। वास्तवमा राष्ट्रको लागि खेल, राष्ट्रको लागि खेल, यो हाम्रो केन्द्रीय एउटा चाहिँ नारा पनि हो। यो खेलकुद आफैमा एउटा महत्त्वपूर्ण विषय हो।
व्याडमिन्टन सङ्घले यो महत्त्वपूर्ण कार्य गरेको छ। उहाँहरू धेरै धेरै धन्यवादका पात्रहरू हुनुहुन्छ। भोलिका दिनमा पनि चितवन जिल्लामा यस्ता खालका खेलहरूको आयोजना गरेर विभिन्न पक्ष, विभिन्न समुदाय र विभिन्न सङ्घ संस्थाहरू बिचमा पनि आपसी प्रतिस्पर्धा गराएर एउटा चाहिँ खेललाई नेपालको पहिचानको रूपमा विकास गराउनको निमित्त यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। यो खेलमा आयोजना गर्नुहुने जिल्ला व्याडमिन्टन सङ्घ र यो संस्थागत रूप जुन लिएको छ, यो कभर्ड हल केन्द्रीय उपाध्यक्षज्यूले पनि मलाई भन्दै हुनुहुन्थ्यो समय भएकै गर्दा, र भर्खरै श्रीलङ्कामा आयोजित ब्याडमिन्टनमा भाग लिएर दोस्रो स्थान प्राप्त गर्नुहुने जिल्ला व्याडमिन्टन सङ्घका अध्यक्षज्यूलाई हामीले एउटा चाहिँ सम्मानपत्र प्रदान गऱ्यौँ। यो हाम्रो गौरव हो, नेपालको निमित्त गौरव हो, चितवनको निमित्त गौरव हो र भोलिका दिनमा यस्ता खालका खेलहरूको आयोजना गर्ने र उत्कृष्टता हासिल गर्ने विषयमा हामी पछि पर्ने छैनौँ। खेलकुदको माध्यमबाट नेपाल विश्वमा पहिचान गराउने विषयमा सधैँ अगाडि बढिरहनेछ। अहिले चाहिँ हामी नेपालको खेल विश्वका विभिन्न देशहरूमा हेर्दा उत्कृष्टता विभिन्न चाहिँ फुटबल, क्रिकेटका क्षेत्रहरूमा, क्रिकेटमा खास गरी एउटा पहिचान बनाउन सफल भएको छ। त्यस्तै फुटबलमा पनि नेपाल दक्षिण एसियामा कमजोर छैन भन्ने एउटा चाहिँ पहिचान भएको छ। त्यस्तै ब्याडमिन्टनको माध्यमबाट यो खेललाई चितवनबाट एउटा उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने र अन्तर्राष्ट्रिय पहिचान बनाउने काममा यो व्याडमिन्टन सङ्घ चितवनको जुन महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु। र अन्त्यमा मैले सम्पूर्ण विद्यालयबाट सहभागी हुने भाइ बहिनीहरूलाई अनुशासित ढङ्गले यो खेललाई सम्पन्न गरेर एउटा चाहिँ हार जित स्वाभाविक प्रक्रिया हो। खेल खेल्दै जाँदा कुनै पनि प्रतिस्पर्धा गर्दाखेरि हार जित ठुलो कुरा होइन, त्यसमा सहभागी हुनु र भोलिका दिनमा उत्कृष्टता हासिल गर्नको निमित्त एउटा आधार तयार गर्ने यो माध्यम पनि हो। मैले यति कुराहरू भन्दै मैले चाहिँ लामो कुरा नगरिकन यो भाषणभन्दा पनि मन्तव्यभन्दा पनि हामी सबैको ध्यान यो खेलकुदप्रति आतुर छौँ, यो खेल हेर्नको निमित्त हामी आतुर छौँ। यो चाहिँ कभर्ड हलमा वास्तवमा ठाउँको कारणले पनि बोल्न सकेको छैन। मैले यति कुराहरू राख्दै यो खेलको पूर्ण सफलताको कामना गर्दै मेरा दुई शब्द यही अन्त्य गर्न अनुमति चाहेको।
उहाँलाई सम्मान व्यक्त गर्नुलाई म विनम्र गर्न चाहन्छु।
रूपमा मञ्चमा आशिष नेपाल व्याडमिन्टन सङ्घका केन्द्रीय उपाध्यक्षज्यू टी नारायण छेत्रीज्यू, चितवन जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख रामजी ढकालज्यू, मञ्चमा आसीन हाम्रो खेलकुद विकास समितिका पूर्व अध्यक्ष उत्तम गुरुङज्यू, Lord of Academy, National School. जति पनि खेलाडी र आएका अभिभावकहरू कृपया गरेर माथि गएर बसिदिनु होला। जति पनि यहाँ आएका खेलाडीहरू र अभिभावक हुनुहुन्छ भने कृपया गरेर माथि पोडियममा गएर बसिदिनु होला। जति पनि स्कुलबाट आएका खेलाडी र अभिभावक नानीहरू र अभिभावक छ भने अफिसर डेस्कमा आइदिनु होला। लाइसियम स्कुल अभिभावक छ भने अफिसर डेस्कमा आइदिनु होला। हेलो, जति पनि अन्डर 13का बोइजहरू हुनुहुन्छ तपाईँहरू पनि रेडी अवस्थामा बसिदिनु होला। अन्डर 13का बोइजहरू तपाईँहरू पनि रेडी अवस्थामा बसिदिनु होला। अन्डर 13 बोइजहरू। Hello, check, check, hello, check, hello, hello, check, check, hello, hello, check, hello, check, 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 hello. Under 13का बोइजहरू। Hello, Lotus Academy, Ayushman Bhujel, court number 3मा।
त्यत्तिकै गर्छ।
सम्पूर्ण महानुभाव र भाइ बहिनीहरू, यो अगाडि अलिकति असौकर्य देखियो, अलिकता पछाडि कुनै ठाउँमा मान्छे हटाएर बस्न राम्रो हुन्छ कि साइड बगलमा बस्न अनुरोध गर्दछु। अलि बिचमा चाहिँ राम्रो देखिएन, त्यसले गर्दा अफिसहरू गर्ने पनि काम गर्नलाई अप्ठ्यारो परेकोले गर्दाखेरि साइड बगलमा बस्न।